नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। अब के भन्ने साथीहरू, यस्तै छ। यहाँनिर हेर्नुहोस्, आज चाहिँ मम्मी हिजो माइती घर जानुभएको, आउनु भएको छैन, त्यही भएर अहिले चाहिँ बेबीलाई यहाँनिर खेलाएर खाना पकाउँदै मेरो नन्दले पानीहरू भर्नुभयो पुरै, अनि बेबीलाई समाउनु भयो, मैले खाएँ। अनि अहिले उहाँ चाहिँ नुहाउनुको लागि जानुभएको छ। मैले चाहिँ दाल लगाइसकेँ। आज चाहिँ मेरो हस्बेन्ड यतैतिर आउनुहुने हो खाना खानुको लागि, सन्डे हो नि त, त्यही भएर। हेर्नुहोस्, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै सोचेका सपनाहरू सबै गए खोलामा। पहिलो बर्थडे एकदमै राम्रो मनाउने भनेका थियौँ, के भयो के भयो, यस्तै छ। यहाँनिर मेरो राजा सुतेका थिए अनि सुसु गरे यिनीले, अनि त्यही भएर उठिहालेँ। उठेर यहाँनिर सबै खेल्नेहरू राखिदिएको छु मैले, खेलौनाहरू यहाँसँग खेल्दैछ। अब पानीहरू सबै भरिदिनु भएको छ नन्दले, अनि ग्यास चुलो सफा गरेँ यसलाई यहाँनिर राखेर। अब चाहिँ भाँडाहरू धुन बाँकी छ। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ भाँडाहरू तल राखेको छ धुनको लागि। बेबीले मानेसम्म धुन्छु, नभए नन्दले नुहाएर आइसकेपछि उहाँ समाउनुहुन्छ अनि म धुन्छु। खानाहरू चाहिँ चाँडो चाँडो बनाएर राखिदिनु पर्नेछ, जति छिटो बनायो पछि जतिखेर खाए पनि भयो, केही हुँदैन, किनकि बेबीसँग टाइमै मिल्दैन। जतिखेर बनाएर राख्यो उतिखेरै खायो भने मात्रै ठिक हुन्छ है त साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या। आज चाहिँ बाहिर अलि राम्रो चिटिक्क घाम लागेको छैन, चर्किलो बादल जस्तो छ, अनि चिसो चिसो मौसम छ अलिकता। बाबा आदि आदि बाबा राजा बस बस, तिमी बस बाबा। अब चाहिँ गोली खानुपर्ने छ साथीहरू। मेरो कन्डिसन एकदमै दिन दिन कम गाह्रो हुँदै गइरहेछ मलाई। यो अपरेसन गर्नै पर्ने भयो। एक दिन गोली खान बिर्सेपछि पनि एकदमै गाह्रो हुन्छ, तकलिफ हुन्छ, धेरै सन्चो छैन मलाई। त्यही भएर आजभोलि माछा मासु कहाँ खाएको छ त, नखाए पनि दुख्न सुरु हुन्छ। औषधि हिजो अस्ति 2 दिन बन्द गरेको थिएँ, अझ हिजो बेलुका खान बिर्सिहालेँ, दिमाग पनि कामै गर्दैन अलिकता भन्ने पनि भयो। बेबीहरूसँग हतारै हतारमा हतारै हतारमा गर्दाखेरि अलिकता ध्यान पनि यति रहँदैन कि, त्यही भएर यस्तै छ, सोचे जस्तो हुँदैन। हेरौँ कस्तो हुन्छ के हुन्छ है त। हजुरहरूलाई के भयो बताउने नै छु म। अहिले चाहिँ बाबा उता गइसक्यो, बेबी उसलाई समाउँछु, दाल लगाएको छ, दाल उसिने बेलासम्म योसँग खेल्छु। यहाँनिर झाडु पोछाहरू लगाउँछु, अलिकता सरसफाइ गर्छु। अरे लडिन्छ बाबा, हेर न के गर्छ, हेर्नु न, हेर्नु न साथीहरू, यहाँनिर राखेको सामानहरू सबै निकालेर फाल्ने भन्छ। हेर हेर यहाँनिर हेर, म हो भन, यिनलाई सरसफाइ गर्नुपर्ने छ। नो बाबा नो, लडियो देख्यौ। हेलो हेर्नुहोस् न, मेरालाई सबैले आशीर्वाद दिनुहोस् बेबीलाई। मेरो कति दुःख पाएर बनेको बेबा हो यो, कति दुःख गरेर ममाको काखमा आएको हो नि, होइन? ममाले कति सङ्घर्ष गरेको छ यिनको लागि, होइन? है त साथीहरू, म चाहिँ एकदमै इमोसन हुन्छु योसँगको मेरा सबै कुराहरू जोडिरहँदा। यही मेरो संसार हो। यो आयो जिन्दगीमा एकदमै अलग तरिकाको जिन्दगी भइसकेको छ। जब यिनलाई सम्झिन्छु तब मेरो जिन्दगी एकदम सरल र उज्यालो रङ्गिन लाग्छ, नभए पहिला फिक्का फिक्का जस्तो लाग्थ्यो। यो अनुहार देख्ने बित्तिकै एकदमै सबै पीडाहरू कहाँ जान्छ कहाँ जान्छ है त साथीहरू। अब यहाँनिर सरसफाइ गर्नु पऱ्यो। एकैछिन अघि नै नास्ता खाएको यत्तिकै रहिरहेछ, सरसफाइ गर्नु पऱ्यो। बेबीलाई चाहिँ खेलाउँछु, बाहिरै राख्छु एकछिन, बोल्दै खेलाउँदै कन्टिन्यू गर्नेछु भिडियो, हेर्दै गर्नुहोला सबैजनाले। साथीहरू यसमा डोरी बाँधेर जता जान्छ त्यतै गरेर हातमा यसरी समातेर खाना पकाउनु पर्ने स्थिति आयो अहिले चाहिँ। अब दाल फ्राई गरेर राख्छु अनि त्यसपछि मात्र भाँडा धुन्छु। यसले केही गरे पनि मान्दै मान्दैन। बेबीहरूसँग मान्छेहरू भन्ने हुन्, भन्ने मान्छे त बेबीसँग एउटा बेबीलाई हेरेर खाना पकाएर खान सक्दैनन् भन्छन्, तर यस्तो बेबीहरू चकचके बेबीहरू भएपछि खाना खान के अब टोयलेट जान, पिसाब फेर्न, सबै गर्न पनि मान्छेहरूले भुलिदिन्छ अनि जान पनि पाउँदैन। हेर्नुहोस् न यहाँ कस्तो स्थिति आयो अब मेरो। नन्द भर्खर नुहाउनु जानुभयो, दाल फ्राई गरेर राखिसकेपछि उहाँ आउने बित्तिकै समाउनुहुन्छ नि, म चाहिँ भाँडा धुने हो। के पनि काम गरेको छैन, एउटा काम गरे त सजिलो होला भनेर चाँडो चाँडो गर्दैछु है त साथीहरू। के गर्ने? हेलो हेलो, यता हेर्नुहोस् न, यता हेर्नुहोस् हजुर पनि। ल है त साथीहरू, हेर्नु साथीहरू, मैले पार्सल मगाएको थिएँ, आइसक्यो। अब चाहिँ कस्तो छ पछिबाट हेर्नुपर्ने छ है त। तातोमा लगाउने लुगाहरू थिएन नि त, त्यही भएर एक मगाइहालौँ भनेर मगाएको।
हेरौँ है त कस्तो छ। कलर मगाएको एउटा कलर आयो, भोलि नुहाएर लगाउँछु, आज चाहिँ लगाउँदैन। ठिकै छ, सस्तो मस्तो गरिबको यस्तै हो।
नाटक चालु भयो भाउजू।
हस् है त साथीहरू, जस्तो छ त्यस्तै।
यो चिट्की हो के त, तर यो निको छ कपडा चाहिँ, तर हलुका नि, भित्रै एक्स्ट्रा कपडा हाल्ला न मखमल।
अनि हल्कै छ। टाउको ठुक्काइ, टाउको ठुक्का नभए टाउको ठुक्का।
मलाई हिँड्नुलाई किन आउने 1600को
अनि राम्रो छन् नि कपडा, ओरिजिनल ब्रान्ड, महँगो कपडा राइनै जान्छ।
राम्रो।
यो कस्तो राम्रो छ। हम तो गरीब है बाबा, क्या करना है,
तुम्ही दुई बटाबटी यति चालाक छौ नि।
गरीब है, गरीब लोग हामी, अभी क्या करूँ ऐसा।
हम तो धनी है रे, हामी अंबानी के औलाद है।
इनका कपडा हेर कस्ता ब्रान्ड ब्रान्डका छन्, क्या भन्ने हो।
हाय गाइस, हेलो, नमस्कार, गुड आफ्टरनुन।
आफ्नो हस्बेन्डसँग कुराकानी गर्दै हुनुहुन्छ। यता बेबीले मलाई बहुत झल्याहाल्यो। अब चाहिँ म यो लुगाहरू लिएर आएको छु, भोलि नुहाई धुवाई गरेर अनि बिहानै लगाउँछु है त। अहिले लगाउन पाउने फुर्सद नै छैन, के भन्ने, झ्याउ लागिसक्यो बेबीले।
ए आटु, shut up, shut up,
यहाँनिर कहाँ बसेको छ हेर्नु न। ठिकै छ, अब जस्तो भए पनि लगाउनु पऱ्यो। अरू रिटर्न गर्ने, अर्को कलर मगाउने भनेको त आउट अफ स्टक, बन्द, सबै मान्छेहरूले लिइसक्यो।
shut up. क्यों भाउजू मलाई रिसाउनु झन् म यसलाई रिसाउँछ।
अनि ल है त साथीहरू, बेबीलाई पनि खाना खुवाउनु पर्यो, जानु पर्यो।
Shut up आदु, shut up.
अहिले मित्र यो फटा छ, त्यही भएर है त साथीहरू। त्यादी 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 मान्छेलाई स्याके म्याके गराइहाल्छ। ड्याडी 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 ड्याडी। एक त आफ्नो मुड खराब भएको छ झन्, यसको एक न एक सोचे जस्तो हुँदैन भनेर फेरि त्यो मान्छेले कलर अर्को दिइहाल्यो। रिस उठ्ने, झ्याउ लाग्ने, जस्तो भए पनि लगाउनु पर्यो। सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी। हरेक ठाउँमा मलाई त यस्तो यस्तै हुन्छ है, दिमाग आउट हुन्छ मेरो। अनि के भन्ने, अब बेबीलाई सुताउँछु है त साथीहरू। यता हेर्नुहोस्, हाम्रा हिजो माइतीमा जानुभएको मान्छे यता आइसक्नुभयो, हजुरआमा र मम्मी बेबीको गोठालो लाग्नुभयो। बेबीले दिशा गर्यो अहिले साथीहरू, त्यही भएर त्यसको दिशा गरेको लुगाहरू र बिहान शरीर पुछिसकेपछिको लुगाहरू धुनुपर्ने थियो, बाँकी नै छ। अहिले चाहिँ अब धुन जाँदैछु म चाहिँ ती लुगाहरू लिएर। सबैजना भन्नाले नि मैले, हस्बेन्डले अनि खाना खायौँ। बुवा चाहिँ पछि आएर खानुहुन्छ। को को सेन्ट आउँछ कपडाहरू त्यो सुँग्दैछु के, धुने कि नधुने भनेर। ठिक छ, आज यति धुन्छु, अहिले पछि धुन्छु है त साथीहरू। यस्तै हो, एउटा कुरा हजुरलाई भने नि, सोचे जस्तो हुँदैन मान्छेको जीवन, त्यही हो, सोचे जस्तो भएन। किनकि बेबीको बर्थडे क्यान्सल, हामीहरूलाई जुठो लागिसक्यो। त्यही भएर मेरो चाहिँ दिमाग आउट भएर हैरान भएर के सोचेको थिएँ के के भयो भन्थे नि, त्यस्तै सबैजना निराश। मेरो नन्दा आउनु भएको त्यति धेरै खुसी भएर के भयो यो हामीहरूको साथमा भन्ने अचम्म लागिरहेछ मलाई। के भन्ने अब, दोधारमा छु म। मैले त भन्दैछु पछि पनि मनाम, अम्किसकेपछि जुठो छाडिसकेपछि मनाइहालौँ, पहिलो बर्थडे पहिले नै हुन्छ, जसरी भए पनि मलाई मनाउनु पर्ने भनिरहेको छु। उहाँ हस्बेन्डले पनि भन्नुभएको छ, नन्दले पनि भन्नुभएको छ। खै अब बुवा के भन्नुहुन्छ हेरौँ। माथि घरतिर त बुवाले भन्नुभयो अब अर्को सालको बर्थडे मनाउनु, यो त दान पूजा जस्तो होइन नि सार्ने, बर्थडे त बर्थडे हुन्छ भन्नुहुन्थ्यो। हेरौँ कस्तो हुन्छ के हुन्छ है त साथीहरू। सोचेको जस्तो केही पनि भएन, त्यही भएर धेरै सोचहरू पनि राख्नु हुँदो रहेनछ भन्ने अहिले पुष्टि के अरे पुष्ट भयो। त्यही भएर खाना खाएको खाना पचाउनु पऱ्यो, बेबीको लुगाहरू धोएर। यस्तै छ साथीहरू, लाइभ बन्द परिसक्यो। हजुरहरूले साथ सपोर्ट दिन नछोड्नु होला है त। अब 7-8 दिनपछि आउँछु लाइभमा। हिजो बेबीलाई देखाएँ, त्यही भएर लाइभ बन्द भइहाल्यो। बेबीलाई खाना खुवाउँदै थिएँ, अनि त्यतिखेर देखिएपछि बन्द पऱ्यो, परेको बन्द पऱ्यो भयो। अब फिडब्याक दिएको छु मैले, के हुन्छ कस्तो हुन्छ हेरौँ है त। सबैजनाले साथ सपोर्ट दिनु होला। हामीहरू सबैजना एकअर्कामा मिलेर काम गर्नुपर्छ, मिलेर सपोर्ट गर्नुपर्छ है। अब के भन्ने कुराकानी, 300 सब्सक्राइब पुगिसक्यो मेरो, thank you so much है त। यति धेरै माया पाइरहेकी छु, सधैँ यस्तै माया र साथ सपोर्ट पाइरहँ भन्दै अब के कुराकानी गर्ने, धेरै कुराकानी लामो नलम्बाउँ। अब हजुरआमाको माथितिर पनि जुठो, यतातिर पनि जुठो, सबैतिर जुठो हामीहरूलाई परिसक्यो। अब उहाँ बितिहाल्नुभयो। हिजो बुवाले भन्नुहुन्थ्यो, भन्ने बित्तिकै अब नबित्ला सन्चो भइहाल्छ होला भन्नुहुन्थ्यो, तर विपरीत हुन्छ मान्छेको लाइफमा, के हुन्छ के हुन्छ है। अब सबैभन्दा बर्थडे ठुलो होइन, मान्छे बित्नुभयो त्यो ठुलो कुरा हो।
त्यही भएर उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् भन्दै सबैजनाले साथ सपोर्ट गर्न नभुल्नुहोला। बुवा चाहिँ माउली जानुभएको छ, कपालहरू पुरै खब्रिनको लागि निकाल्नुको लागि जोखिम पऱ्यो नि त अब हामीहरूलाई पनि। त्यही भएर यस्तै छ साथीहरू। हजुरआमा मम्मी आएर अब जानुभयो। मैले अघि लुगा अनलाइन मगाएको थिएँ नि, त्यो लुगा यति पसन्द छैन, तैपनि अब सस्तो मस्तो हामी गरिबहरूको त्यही गुजेरा पानीको लागि मगाएको। अब 500को लुगा हो त्यो। तातोमा आजभोलि यतातिर एकदमै चिसो बढिरहेछ अनि चिसोमा लगाउने लुगाहरू नै थिएन मेरो। अस्ति नै स्वेटर लग्ने भए लग भन्नुहुन्थ्यो, पुरानो स्वेटर लगाउँछस् अरे, अर्को लिने भए ले भन्नुहुन्थ्यो। मैले भने स्वेटर चाहिँदैन भने तलमाथिकै यो मगाउँछु त म भनेको थिएँ हस्बेन्डलाई, हुन्छ भन्नुहुन्थ्यो। अहिले कपडा त्यति राम्रो नआउँदाखेरि अलि रिसाउनु भएको थियो, अनलाइन नमगा म भन्दै थिएँ, दोकान गएर ल्याउने थियौँ भन्नुहुन्थ्यो। भयो ठिकै छ, अब के भन्ने, आफ्नो गल्ती आफूले स्वीकार्नुपर्छ भन्दै है त साथीहरू। भोलि लुगा लगाउँछु, अहिले लगाउँदैन, जस्तो भए पनि लगाइदिन्छु। रिटर्न गरौँ, अर्को कलर मगाउने भनेको आउट अफ स्टक छ, कपडै छैन, अनि त्यही भएर धेरै के राख्ने, कति नै चल्ने हो। मान्छेको जिन्दगी त आज छ भोलि छैन, त्यो कपडा कति लगाउने त हो तातोको लागि, जस्तो छ त्यस्तै लगाउँछु भयो है त साथीहरू। यस्तै हो, सबैजनाले साथ सपोर्ट दिन नभुल्नु होला भन्दै आजलाई यति नै। Love you so much, thank you so much सबैजनाले यति धेरै माया र साथको लागि। अझ पनि यस्तै माया र साथ सपोर्ट पाइरहँ। छिटो छिटो मेरो भिडियोलाई लास्टसम्म हेरेर एक लाइक, एक कमेन्ट, एक सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै बहिनी छोरी चेली हो, सबैजनाले साथ सपोर्ट दिएपछि भोलिका दिनहरू केही राम्रा हुँदै जानेछन् र हजुरहरूको साथ सपोर्ट र मायाको खाँचो छ मेरो लाइफमा सधैँ, त्यही भएर सधैँ साथ दिनुहोला है त साथीहरू। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कन्जुसाइ नगरेर सब्सक्राइब गर्न नभुल्नुहोला, साथ सपोर्ट दिन नभुल्नुहोला भन्दै आजलाई यति नै। नमस्ते, bye bye, love you so much. खाना अहिले भर्खर खाएँ है त, बाई, जय नेपाल। ओके है, भोलि भेटौँला है त साथीहरू। Okay bye.